नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्। यस भनाइलाई विरहिणी दमयन्ती कथाको आधारमा पुष्टि गर्नुहोस् भन्ने समीक्षात्मक प्रश्नको उत्तर लिएर आएकी छु। विरहिणी दमयन्ती कथा नेपाली साहित्यको आख्यान विधामा महत्त्वपूर्ण योगदान पुर्याउने बौद्धिक एवं दार्शनिक चिन्तन भएका आख्यानकार मदनमणि दीक्षितद्वारा रचित कथा हो। मदनमणि दीक्षितको जन्म विक्रम सम्वत 1979मा भएको हो भने उहाँको मृत्यु 2076 सालमा भएको हो। विरहिणी दमयन्ती कथा पति वियोगको पीडा र व्यथामा आधारित यात्रा वर्णन गरिएको नारी प्रधान पौराणिक कथा हो। बहुआयामिक व्यक्तित्वका धनी दीक्षित बौद्धिक, पौराणिक एवं ऐतिहासिक यथार्थ विषयवस्तुमा साहित्य सिर्जना गरी मानवीय शाश्वत सत्यको उद्घाटन गर्दै समाजको यथार्थतालाई प्रस्तुत गरी नारी केन्द्रीयतामा साहित्य सिर्जना गरी नारी जीवनको कारुणिक पक्षको चित्रण गर्ने आख्यानकार हुन्। महाभारतको पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान यस कथामा सती सावित्री नारी दमयन्तीको पति वियोगको पीडा र व्यथाका साथै दमयन्तीले प्रेम प्राप्तिको लागि गरेको अथक सङ्घर्षलाई चित्रण गरिएको छ। दमयन्तीको जीवनमा सङ्कट, दुःख र विपत्तिको जस्तोसुकै प्रतिकूल अवस्थामा पनि अविचलित हृदयका साथ विघ्न बाधालाई चिर्दै साहसी यात्रामा अगाडि बढेकी छिन्। प्रस्तुत कथामा दमयन्तीले आफ्नो प्रेम प्राप्तिको लागि गरेको त्याग, समर्पण एवं सङ्घर्षलाई प्रस्तुत गरिएको छ। यस कथामा नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने भनाइलाई पुष्टि गरिएको छ। पति वियोगले विक्षिप्त नारीका माध्यमबाट नारी त्याग, प्रेम र साहसका प्रतिमूर्ति हुन्। विषम परिस्थितिमा पनि उनीहरू आफ्नो सङ्घर्ष पुरा गर्न धैर्यका साथ सङ्घर्ष गर्न सक्छन् भन्ने भाव यस कथामा प्रस्तुत गरिएको छ। यस कथाकी नायिका दमयन्ती कर्कोटक नागहरूको घनघोर जङ्गलमा पति निषदराज नलले एक्लै छाडेर गएपछि पति वियोगमा विक्षिप्त बन्दै विदीर्ण हृदयले पतिको खोजीमा भौतारिन्छिन्। नलसित आनन्दित एवं सुखी जीवन बिताएकी दमयन्तीलाई वनमा चारैतिर नलकै भ्रम हुन थाल्छ। बौलाइ झैँ प्रियतम नल, कल्याणकर्ता निषदराज, मलाई यसरी दुखित नतुल्याऊ, मबाट लुकेर नबस भन्दै बोट बिरुवासँग, फूल र लहरासँग रुँदै पुकार गर्दै दमयन्ती हिँडिरहन्छिन्। फूल र हरिया पातमा, वनको प्रत्येक सुगन्धमा, वनमा देखिने चराचुरुङ्गी, मृग र पशुहरूमा नलकै रूप देख्छिन्। आफूसँग नल छैनन् भन्ने थाहा भएर पनि विश्वास गर्न सक्दिनन्। वियोगको उत्कट ज्वालाले उनको हृदयलाई भस्मीभूत बनाउँछ। भोकी, अर्धनग्न, विक्षिप्त र शिथिल भएकी दमयन्तीलाई हिँड्न समेत गाह्रो हुन्छ। पिपलको फेदमा बसी नलकै सम्झनामा टोल्याउँदा उनी निन्द्रालीन हुन्छिन्। सपनामा तर्सेर बिउजँदा कामुक कर्कोटक नाग युवकको फन्दामा पर्छिन्। कर्कोटकले जबरजस्ती बोकेर आफ्नो छाप्रोमा लाँदा युक्तिपूर्वक उम्कन सफल हुन्छिन्। 3 दिनसम्म बिहोल हुँदै हिँडेकी दमयन्ती निषाद र नागको बस्ती देख्दा कुरूप र बौलाइ ठानी पुनः कसैको आक्रमण नहोस् भनी आफ्नो रूपलाई विकृत बनाई पतिकै खोजीमा हिँडिरहन्छिन्। यसै क्रममा उनको सूचीभद्र सार्थसँग भेट हुन्छ। सार्थसँग पदम सौगन्धिक सरोवरमा जलक्रीडा गरी खानपान गरी सुतिरहेको अवस्थामा मध्यरातमा हात्तीको समूहले सार्थमा आक्रमण गर्दा उनी सुरुमै रुखमा चढेर आफ्नो ज्यान बचाउन सफल हुन्छिन्। प्रेम प्राप्तिको अथवा आफ्नो पति प्राप्तिका लागि उनी चेदी जनपदतर्फ जान लाग्छिन्। आफूलाई चेदीराज सुबाहु र ठुली आमा रानी सुनन्दाले नचिनुन् भनी भेष बदली सुनन्दाकी छोरीकी सुसारे सैरन्ध्री बनी पति फेला पारी छाड्ने अठोट गर्छिन्। त्यहाँ बस्दा समेत आफ्नो सतीत्वमा कुनै धक्का नलागोस् भनी आफूले कसैको जुठो नखाने, कसैको पाउ नदाप्ने र कुनै परपुरुषसँग नबोल्ने शर्तमा छोरीकी सुसारे बन्न स्वीकार गरेकी हुन्छिन्। अन्तत पति वियोगिनी विरहिणी प्रेम र सङ्घर्षको प्रतिमूर्ति यस कथाकी नायिका दमयन्ती पति वियोगबाट विक्षिप्त बनेपछि प्रेम वा पति प्राप्तिको लागि कोमलाङ्गी दमयन्ती जस्तोसुकै सङ्कट, दुःख र विपत्तिको चक्रावात मडारिए पनि इज्जत र चरित्रका आभूषण पहिरिएर अविचलित हृदयका साथ अथक सङ्घर्ष गर्दै जीवनयात्राको प्रतिकूल परिस्थितिमा पनि निरन्तर अगाडि बढिरहिन्। कहिल्यै पनि विपत्तिमा हार खाइनन्। कठिन परिस्थितिको सामना गर्दै भोक, प्यास, निन्द्रा, थकान केही नभनी प्रेमको साधनाले पति प्रेमको साध्यलाई प्रमाणित गर्न आफ्नो पति नलको खोजी कार्यमा लागिरहिन्। दुष्ट आत्मा कर्कोटकको अगाडि आफ्नो सतीत्व जोगाउन युक्तिपूर्वक सफल भइन्। बललाई बुद्धिले पछारिन्। सतीत्व रक्षार्थ काल बन्न पछि परिनन् अनि रूप विकृत बनाई बौलाई जस्तै बन्न तयार भइन्। नाग युवकसँगको सङ्घर्ष होस् वा रूप विकृत बनाउने प्रयास, हात्तीको आक्रमणबाट बच्ने प्रयास होस् कि पहिचान बदल्ने प्रयास, हरेक सङ्घर्षले उनलाई पतिव्रता, प्रेमकी प्रतिमूर्ति, सङ्घर्षकी पर्यायका रूपमा चिनिएकी छिन्। यसरी हेर्दा नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने भनाई नायिका दमयन्तीका माध्यमबाट यस कथाको आधारमा स्पष्ट हुन्छ। यस कथाले सङ्घर्ष नै जीवन हो, नारी प्रेमकी प्रतिमूर्ति हुन्, जस्तोसुकै प्रतिकूल अवस्थामा पनि विचलित हुनु हुँदैन, बलले बुद्धिलाई पछार्नुपर्छ, आशावादी बन्नुपर्छ भन्ने सन्देश कथाकी नायिका दमयन्तीबाट प्राप्त गर्न सकिन्छ भने यस कथाकी नायिका दमयन्तीबाट हामीले यो पनि स्पष्ट बुझ्न सक्छौँ कि नारी प्रेम प्राप्तिको लागि जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छिन्। यसै कारण नारीलाई प्रेम र सङ्घर्षको प्रतिमूर्ति भनिएको भन्ने कुरा स्पष्ट हुन्छ।